ओम शान्ति, गुड मर्निङ। बापदादाका प्यारा प्यारा बापदादाको दिल तख्त नसीन बच्चाहरूलाई अनुभव गरौँ। स्वयं बापदादा वतनबाट हाम्रो सम्मुख आउनुभएको छ र हामीलाई आजको यस छोटो साकार मुरली सुनाइरहनु भएको छ। आज मिति 2082 साल पुस 10 गते बिहिबार, तदनुसार 25 डिसेम्बर 2025। मिठो प्यारो शिव बाबा मुरलीको सारमा भन्नुहुन्छ, मिठे बच्चे, तिमी धेरै समयपछि फेरि बाबासँग मिलेका छौ, त्यसैले तिमी धेरै धेरै सिकिलदे हौ। आज बाबाले हामीलाई प्रश्न सोध्नु भएको छ, आफ्नो स्थितिलाई एक रस बनाउने विधि के हो? उत्तरमा बाबा भन्नुहुन्छ, सदा याद राख, जुन सेकेन्ड बित्यो ड्रामा, कल्प पहिला पनि यस्तै भएको थियो, अब त निन्दा स्तुति मान अपमान सबै सामुन्ने आउनेछ। त्यसैले आफ्नो स्थितिलाई एक रस बनाउनको लागि बितेको कुरा चिन्तन नगर। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातापिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी मातापिता बापदादालाई दिलवजान सिकुवा प्रेमबाट याद प्यार गुड मर्निङ नमस्ते। वाह बाबा वाह, वाह टिचर वाह, वाह सद्गुरु वाह, धन्यवाद बाबा धन्यवाद। आज बाबाले हामीलाई धारणा गर्नको लागि मुख्य पोइन्ट्स दिँदै हुनुहुन्छ। नम्बर 1, कुनै पनि यस्तो कर्म गर्नु छैन जसबाट कसैलाई दुःख हुन्छ। कटु वचन बोल्नु छैन, धेरै धेरै छिरखण्ड भएर रहनु छ। नम्बर 2, कुनै पनि देहधारीको स्तुति गर्नु छैन। बुद्धिमा रहोस्, हामीलाई शिव बाबाले पढाउनुहुन्छ, उहाँ एकको नै महिमा गर्नु छ। रुहानी खिदमतगार अर्थात् ईश्वरीय सेवादारी बन्नु छ। वरदान अनुभव गरौँ। स्वयं बापदादाको वरदानी हात हाम्रो शिरमाथि छ अनि बापदादा हामीलाई वरदान दिँदै हुनुहुन्छ। अशुद्ध सङ्कल्पको व्रतद्वारा वृत्तिलाई परिवर्तन गर्ने दिल तख्त नसीन भव। विश्लेषणमा बाबा भन्नुहुन्छ, बापदादाको दिल तख्त यति पवित्र छ जसले गर्दा यस तख्तमा सदा पवित्र आत्माहरू नै बस्न सक्छन्। जसको सङ्कल्पमा पनि अपवित्रता वा अमर्यादा आउँछ उनीहरू तख्त नसीनको सट्टा गिर्ती कलामा तल आउँछन्। त्यसैले पहिला शुद्ध सङ्कल्पको व्रतद्वारा आफ्नो वृत्तिलाई परिवर्तन गर। वृत्ति परिवर्तनले भविष्यमा जीवनरूपी सृष्टि परिवर्तन हुन्छ। शुद्ध सङ्कल्प र दृढ सङ्कल्पको व्रतको प्रत्यक्ष फल हो नै सदाकालको लागि बापदादाको दिल तख्त। स्लोगनमा बाबा भन्नुहुन्छ, जहाँ सर्वशक्तिहरू साथमा छन् त्यहाँ निर्विघ्न सफलता भइ नै हाल्छ। अच्छा, ओम शान्ति। आज हामी स्वमान लिनेछौँ। म बापदादाको दिल तख्त नसीन आत्मा हुँ। म बापदादाको दिल तख्त नसीन आत्मा हुँ। ओम शान्ति।